नमस्कार, ज्वाला अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म तिलक रिजाल। हामी कर्णाली प्रदेशका विभिन्न ठाउँहरू अथवा स्थानीय तहहरू, त्यहाँको विकास गति निकासका विविध विषयहरूमा कुराकानी गर्दथ्यौँ भने आज एउटा फरक विषयवस्तुमा हामी कुराकानी गर्नको लागि यति बेला हाम्रो बिचमा हुनुहुन्छ प्रेरणा भण्डारी बहिनी हुनुहुन्छ हाम्रो बिचमा। यो कोरोना भाइरसले गर्दा एउटा देशव्यापी रूपमा महामारी हिसाबमा फैलिएको यो भाइरसले गर्दा आफू पढ्नलाई सुर्खेत बसेकी बहिनीको केही कुराहरू, उनीहरूको केही दुःखको कुराहरू पनि छ, त्यो कुरा हामी तपाईँलाई देखाउँदैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त बहिनीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अहिले जो यो राज्यले गर्दा यो लकडाउन, देशव्यापी रूपमा यो लकडाउन गरिएको छ यो नेपालमा पनि होइन, जस आवाजात गर्नको लागि हरेक कुराको लागि एउटा अप्ठ्यारो परिस्थिति आएको छ।
हजुर हजुर।
यो परिस्थितिमा तपाईँ एउटा विद्यार्थी भएको नाताले खासमा तपाईँलाई कस्तो लागिरहेको छ यो जो राज्यले गरेको कुरा छ नि लकडाउनको कुरा?
भाइरसले चाहिँ लकडाउन गरेको चाहिँ अहिले ठिकै हो, तर पनि हामी विद्यार्थी जीवनमा हामीलाई खान बस्न अनि उपभोक्ताको सामानहरू दाल चामलहरू लगायत खानेकुराहरूमा हामीलाई बाहिर हिँडडुल गर्नको लागि एक ठाउँबाट अर्को ठाउँ जानको लागि चाहिँ समस्या भइरहेको छ।
भनेपछि यो राज्यले गरेको यो तपाईँहरूलाई अलि पहिला पूर्व जानकारी पनि भएन, तपाईँहरूलाई अब ग्यासहरू, नुन तेलको सामानहरूको अलि सर्टेज, अलि अप्ठ्यारो परिस्थिति भइरहेको छ भन्ने बुझ्नुभयो?
हजुर, हामीलाई पहिले जानकारी भएको भए चाहिँ हामीले चाहिँ त्यही अनुसार गर्ने थियौँ, समाधान गर्ने थियौँ। हामीलाई पहिला जानकारी भएन, हामी घर पनि जान सकेनौँ, अर्को ठाउँमा गाडी बन्द भयो, त्यसकारण हामीले कोठामै बस्नु परेको छ। अहिले गाडी खुलेको छैन, पैसाको समस्या, खानाको समस्या भइरहेको छ।
अहिले तपाईँलाई के छ, खानको लागि चामल, दाल, नुन, तेल सकिएको अवस्था हो त?
हजुर, सकेको छ। अब कति दिनसम्म अब बन्द गर्ने भन्ने कुरा छ, त्यसलेसम्म त अब भ्याउँदैन नि त खानेकुराहरू, पहिलेदेखि हामीले उ गरेको छैनौँ, त्यही भएर दाल चामलहरू ग्यासहरू समस्या भइरहेको छ।
भनेपछि जो तपाईँले सामान ल्याउने ठाउँबाट पनि अहिले पैसा नभएर उधारो पनि दिइरहेको छैनन्।
उधारो नदिने भनेर अब ल्याएको सामानहरू फेरि भ्याइन्छ भनेर उधारो नदिने भन्ने कुरा गर्नुभएको छ पसलको
भनेपछि एकातिर ब्याङ्क पनि बन्द भयो, अर्कोतिर त्यो गर्दा तपाईँहरूलाई निकै चुनौती छ होइन?
व्यापारीहरूले। पठाउने ठाउँबाट पैसाहरू पठाउन पनि गाह्रो भइरहेको छ, आइएमईहरू सबै बन्द भएर, त्यही भएर।
अब यो राज्यले जस्तै लकडाउन गरेको छ होइन, अब तपाईँहरूको विविध समस्या छ, तपाईँहरू जस्तो विद्यार्थीहरू धेरै हुनुहुन्छ, धेरै कोही मान्छे विद्यार्थी नभइकन अन्य कुनै कर्मचारी होला, कोही केही होला, त्यस्तो मान्छेहरू सबै यो बन्देजमा छन्, यो लकडाउनको नियम पालना पनि गरेका छन्, तपाईँले पनि पालना चाहिँ गर्नुभएको छ।
हजुर
र आफ्नो समस्या भन्नु तपाईँले खान बस्न र अब हरेक कुरामा अब दैनिक उपभोगका सामानहरू जस्तै दाल, नुन, तेल, चिनीहरू सकिएको छ भन्नुभयो होइन। अब यसो गर्दा यो राज्यले तपाईँहरूलाई अलिक सहजीकरण गर्नको लागि के गर्नुपर्छ होला भन्ने तपाईँको विचारमा के छ?
हजुर। हामीले सहकारी अनुसार सरकारले भनेअनुसार हामीले पालना गरेका छौँ। मानिसहरूलाई बाधा नपर्ला, आफूलाई पनि राम्रो होला, सरकारहरूलाई पनि सहयोग गरेका छौँ। अब मास्कहरू लगाउने, बाहिरहरू नहिँड्ने, बन्द कोठामा बस्ने गरेर अब उहाँहरूले हामीलाई अब सबै कुराहरूमा अब जस्तै खानेदेखि खाने खाद्यान्नहरूदेखि नै हामीलाई सहयोग गर्नु होला भन्ने हामी अनुरोध गर्दछौँ। के भन्ने अरू?
भनेपछि तपाईँले राज्यले आफूलाई दैनिक उपभोगका सामानहरू चाहिँ उपलब्ध गराउनु पर्यो, हामीले राज्यले गरेको नियम चाहिँ पालना गरेर बसेका छौँ भन्ने यो भनाइ तपाईँको हो।
सक्दो हजुर, हामीलाई सक्दो सहयोग गर्नु पर्यो सरकारले भनेर हामीले पालना गरेको छौँ, बसेको छौँ। हामीलाई खानको लागि अब खाद्यान्नको लागि समस्या छ, त्यसकारण हामीलाई सरकारले पनि सहयोग गर्नुपर्ने भनाइहरू राखेको छौँ।
धेरै धेरै धन्यवाद छ बहिनी प्रेरणा भण्डारी, तपाईँले आफ्नो जो आफू तपाईँ मात्रै नभइकन प्रायःजसो मान्छेहरूको विविध समस्या छ जो तपाईँले अहिले आफूले खोल्नुभयो, आफू देखिनुभयो, जो तपाईँलाई यो परिस्थिति भएको, जो परिस्थिति आयो त्यो परिस्थितिले तपाईँलाई चाहिँ हामीलाई देखाउनु भयो।
ल
अब पक्कै पनि हामी पनि भन्दछौँ राज्यले जो यस्ता विभिन्न ठाउँहरूमा बसिरहेका जो विद्यार्थी साथीहरू छन्, विद्यार्थी भाइ बहिनीहरू छन्, अब यसै गरी अन्य कुनै पनि काम गर्ने कुनै कामदार होस्, यस्तो सबै बन्देशमा छन्, यो लकडाउनको पालना गरेका छन्, उनीहरूलाई दैनिक उपभोगका सामानहरू जस्तै दाल, नुन, तेल, अलि मेन समस्या भनेको त्यो चामल, दाल, नुन, तेल र ग्यासको मात्रै हो। यो समस्या राज्यले यस्तो व्यक्तिहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने मेरो पनि भनाइ हो।
हजुर
हस्, तपाईँले पनि अहिलेसम्म टाइम दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद है त।
हजुर, ल धन्यवाद, नमस्ते।
नमस्ते।